ब्रिटिस जर्नल आउनुभएको थियो चाहिँ यो लगभग 36-32 सालतिर, 2032 सालतिर। उहाँले एउटा यहाँ के प्रशोधन गर्नुभएको थियो, यस खास्टे तालभित्र मट्टीतेल खानी छ, यो खानेलाई उत्थान गर्न सकियो भने नेपाललाई मात्रै होइन कि एसियालाई नै मट्टीतेल पुग्छ भन्ने उहाँले त्यो एउटा उहाँको वैज्ञानिकहरू विशेषज्ञहरू ल्याएर हेर्नुभएको थियो। यस मन्दिरमा आएर हर हर महादेव पानी देऊ, महादेवलाई पानी दिन कति गाह्रो, खरानीको माटो कति साह्रो भनेर पानी मागेपछि उहाँहरू बिहान आउँदाखेरि आफूले ओढ्ने उत्खेर घुम स्याकु छतरी प्लास्टिक लिएर आएपछि यहाँ पानी नपरिन्जेलसम्म त्यो भजन कीर्तन गरेपछि पानी पर्थ्यो। नमस्कार, मेरो नाम खेमराज बराल, पोखरा महानगरपालिका वार्ड नम्बर 6 थाई बासिन्दा। यो परम्पराकालबाटै पृथ्वीको उत्पत्तिबाटै भइरहेको ताल, यो नवनिर्मित ताल होइन। यो चाहिँ नि तालका धेरै विशेषताहरू छन्। यस तालमा धानको प्रजाति नाभो भन्ने, कोदाको प्रजाति मामा कोदो र लगभग एसियामा सबभन्दा ठुलो कमल फुल लोटस, सेतो व्हाइट लोटस ठुलो फुल यहाँ पाइन्छ। र यहाँ विभिन्न प्रकारका माछाहरू, तपाईँको चाहिँ लोकल माछाहरू ढुङ्गी, बाम, भोटी, भित्ता, फएटा, जुएँ अनि तपाईँको गडेरादेखिका माछाहरूको पनि ऊ छ। र यस खास्टे तालको वरिपरि चाहिँ नि तपाईँको लिभर चराहरूको वासस्थान र यो लिभर सम्बन्धी अध्ययन गर्दाखेरि पनि यहाँ 50-55 जातिका प्रजातिहरूको वासस्थान रहेको पाइएको छ। र यो यसलाई खास्टे नामाकरण कस्तो भन्दाखेरि वरिपरि जग्गा मान्छेले ओढे जस्तो खास्टो भएर यस्तो घुमेर बसेको हुनाले यसलाई खास्टेबाट नामाकरण भएको हाम्रा पुर्खाहरूले भन्नुहुन्थ्यो, बताउनुहुन्थ्यो। र अब हाम्रो यहाँ चाहिने धार्मिक धरोहरमा 2200-2400 राजा पालादेखि त यसको एउटा अभिलेख कास्कीकोटमा पनि हामीले फेला पारेका थियौँ खोज्दै जाँदाखेरि 2200-2400 राजाको पालादेखि त यहाँ तालबराई, खास्टे तालबराई भन्यो। हामीले पछि खोज्दै जाँदा अहिले ज्येष्ठी तालबराई भनेर नामाकरण गरेका छौँ। यो ज्येष्ठी तालबराई नामाकरण गर्नुको अर्थ के त नि भन्दाखेरि तपाईँको इस्वी सम्मत 415मा रिडी क्षेत्रबाट हाम्रा बराल बन्धुहरू हाँसु बराल भन्ने यस क्षेत्रमा आउनुभयो रहेछ। र उहाँले चाहिँ नि पामेमा बस्दाखेरि यहाँ देवी छन् भन्ने देखेको हुनाले त्यो किंवदन्ती छ। उहाँले यहाँ त बाराईको मन्दिर छ भनेर खोज्दै आउँदाखेरि यहाँ तिनवटा शिलाहरू थिए। हामीले जान्दाखेरि त्यो शिलालाई देवी मानेर उहाँले त्यहाँ हाँसु बरालले यहाँबाट त्यही शिलालाई चाहिँ नि पामेमा के अरे थेउतालमा लगेर राखेको हुनाले उहाँ तालबराई, कान्छी तालबराई र यी ज्येष्ठी तालबराई दिदी बहिनी नामाकरण गरिएको छ। र यहाँको विशेषता सबभन्दा परम्परा पालमा राजा महाराजा पालादेखि 2200-2400 कालमा पनि यस खास्टे तालबराईको आसपासको जल, यहाँको नाभो, यहाँको कमलको पात, यहाँ त कालिकाकोट हाम्रो यो अहिले वार्ड नम्बर 28मा पर्छ, काल भैरवमा त्यहाँ लिएर जाने फुलपातीका दिन र त्यहाँका आर्मीहरूले भणाइ गर्ने, त्यहाँको चाहिँ फुलपाती कास्कीकोटमा लाने त्यही दिन, कास्कीकोटबाट फेरि गोर्खाको दरबारमा लगेर यसको फुलपाती विसर्जन गर्ने परम्परा छ। अहिले पनि अब गोर्खा पुज्छ कि पुज्दैन त त्यो अब म अनभिज्ञ छु, तर यहाँ कास्कीकोटबाट र यो कालिका कोट भैरवबाट यहाँ फुलपातीको लागि बढाइ लाने, यहाँको जल लाने, उहाँ चढाउने र यहाँ 21 तोपको सलामी दिने प्रचलन अहिले पनि हामीहरूले यस मन्दिर पहिला शिला मात्रै थिए, हामीले 55 सालमा बुद्धिनाथ लामिछानेको नेतृत्वमा यो मन्दिर निर्माण गऱ्यौँ र अहिले धेरै वर्ष भयो। यसको संरक्षण अलिकति ओझेलमा परेको छ, ओझेलमा परेको छ किन भन्दा राज्यले मठ मन्दिरलाई कम हेर्ने र हामी यहाँ भएको अलिकति बस्ती कम भएको नाताले पनि अब यसको जीर्णो उद्धार गर्दै गर्दै यतिको सधैँ बनायौँ। त्यसपछि फेरि अब हामीले एउटा अब धारणा के राख्यौँ, यो त एउटा धार्मिक क्षेत्र हो, अलिअलि धार्मिक पर्यटनहरू बढी आउन थालेको हुनाले एउटा शिव मन्दिर पनि बनाऊँ भनेर यसको उत्तरपट्टि खास्टे तालबराई मन्दिरको उत्तर, ज्येष्ठी तालबराई मन्दिरको उत्तरपट्टि शिव मन्दिरको निर्माण गरेका छौँ। र यहाँ पर्यटन आउनको लागि अलिकति हाम्रो स्थानीय निकायले, स्थानीय निकायको नेतृत्वले र हजुरहरू जस्तो मिडियाकर्मी अथवा चाहिँ सङ्घ संस्थाहरूले अलि पहल कम भएर हो कि हामी स्थानीय मान्छेहरूले अलिकति चाहिँ यसको प्रचार प्रसार कम गर्न सकेर हो कि अलि सोचे जति द्रुतगतिमा विकास हुन सकेको छैन। पर्यटनहरूको लागि एउटा यो पर्यटन क्षेत्र हो। हाम्रै यो वार्ड नम्बर 26 मा 3टा तालहरू छन् र यस तालहरूमा सबभन्दा बढी अहिले आउने पर्यटन अथवा चाहिँ घुम्नेहरू भनेको चाहिँ यो लिभर सम्बन्धीहरू, लिभरको लागि चराको लागि चाहिँ लगभग हिउँदमा त यो 5-7 महिना त लगभग दैनिकी 5-7 जोलीहरू नै आएर यो चरा सम्बन्धी विषय अन्वेषण गर्नुहुन्छ। र हामीले यो कमल र यो सिमल काँडे यो एउटा ठुलो आयुर्वेदिक औषधि रहेछ, यहाँ धेरै उत्पादन हुने थियो। यसको चाहिँ संरक्षण गर्न सक्ने र यसको प्रशोधन गर्न सक्ने भने यहाँको आय स्रोत पनि बढ्ने थियो। हामीले अब यो फेरि ठुलो जमेरको गरौँ, यहाँ मत्स्य सहकारी गठन गरेर माछा पाल्ने, यहाँका स्थानीय जनताहरूको आय स्रोतहरू वृद्धि गर्नको लागि अब अहिले त्यो अलिकति वडाबाट रोकिएको र हामीहरू सहकारी मार्फतबाट वडामा सरेको हुनाले अहिले अलि त्यो संरक्षण भएको छैन। यहाँ माछा पालनको लागि नै राम्रो हब भएको ठाउँ हो। यहाँ माछालाई एउटा पाकिस्तानी विशेषज्ञ आउनुभएको थियो तपाईँको 72 सालमा, उहाँ मेरै घर बस्नुभयो र उहाँले चाहिँ लगभग 25 वर्ष यहाँ जति माछा पाले पनि प्राङ्गारिकले पुग्छ, दाना दिनु पर्दैन भनेर चाहिँ उहाँले एउटा अन्वेषण गर्नुभएको थियो। त्यस्तै एउटा ब्रिटिस जर्नल आउनुभएको थियो चाहिँ यो लगभग 36-32 सालतिर, 2032 सालतिर उहाँले एउटा यहाँ के प्रशोधन गर्नुभएको थियो, यस खास्टे तालभित्र मट्टीतेल खानी छ, यो खानेलाई उत्थान गर्न सकियो भने नेपाललाई मात्रै होइन कि एसियालाई नै मट्टीतेल पुग्छ भन्ने उहाँले त्यो एउटा उहाँको वैज्ञानिकहरू विशेषज्ञहरू ल्याएर हेर्नुभएको थियो। अब त्यो पनि अब राज्यले गर्न सकेन र यसलाई चिनाउन, यसलाई अगाडि बढाउनको लागि चाहिँ कोसिस गरियो भने एउटा पर्यटन क्षेत्र, धार्मिक पर्यटन सहित पर्यटनको लागि राम्रो क्षेत्र र यसलाई ब्युटिफिकेसन दिन सकियो भनेदेखि यो अगाडि बढ्छ होला भन्ने मलाई लाग्छ। धार्मिक धरोहरमा हामीहरूको यहाँ 3टा पूजा गर्छौँ। यो पहिला परम्पराकालदेखि त तपाईँको अक्षय तृतीयाको दिन, अक्षय तृतीया भनेको महादेव पार्वतीको विवाह भएको दिन हो धार्मिक ग्रन्थअनुसार। त्यस दिन हामीहरूको यहाँ पूर्वजहरूले आउने चैत अथवा फाउनको महिनामा पर्ने भएको हुनाले त्यतिखेर चाहिँ नि यहाँ आएर पूजाआजा गर्ने। त्यो पूजाआजा गर्ने परम्परा कस्तो थियो भने सातु जौको प्रसाद बनाउने, दाल भात पकाउने, मन्दिरको बासमा फाँटमा दाल भात पकाउने, पकाएर सबै आएका मान्छेहरूलाई फ्रीमा खुवाउने र लास्ट पूजा गरिसकेपछि उहाँहरूले यो अहिले जस्तो पानीको सुविधा थिएन, यो बिजुलीको नहर चल्दैन थियो, यहाँका बस्तीहरूमा चाहिँ पानी थिएन, गाई बस्तीलाई पानी पिउनको लागि यही तालको निर्भर गर्नु पर्थ्यो र उहाँहरूले चाहिँ अब बर्खा लाग्न थाल्यो, पानी आएन, मकै खेतीपाती गर्न पनि पाइएन भनेपछि यस मन्दिरमा आएर हर हर महादेव पानी देऊ, महादेवलाई पानी दिन कति गाह्रो, फलानुको माटो कति साह्रो भनेर पानी मागेपछि उहाँहरू बिहान आउँदाखेरि आफूले ओढ्ने उतिखेर घुम स्याकु छत्री प्लास्टिक लिएर आएपछि यहाँ पानी नपरिन्जेलसम्म त्यो भजन कीर्तन गरेपछि पानी पर्थ्यो। पानी परेर अनि यहाँको चाहिँ वातावरण शीतलो हुन्थ्यो र यहाँका गाई बस्तीहरूलाई जलाशयहरूको चाहिँ बढी प्रचुर मात्रामा पानी पुग्ने त्यो किंवदन्ती छ। अहिले पनि हामी अक्षय तृतीयामा एक फेरि त्यसरी नै पूजा गर्छौँ त्यही समयमा, अनि शिवरात्रिमा पनि पूजा गर्छौँ। र हामीले यहाँ दुर्गा थापना गरेदेखि त देवीकै रूप हुन्, तालबराई भन्ने पनि देवी नै हुन्। त्यस कारणले अब यहाँ देवी दुर्गाको पनि थापना गर्ने र दुर्गाको पनि पूजा गर्ने भनेर हामीहरूले लगभग 54 सालदेखि र अहिलेसम्म तपाईँको नवदुर्गाको नवै दिन पूजा गर्ने, आराधना गर्ने, नवै दिन दसौँ दिन विसर्जन गर्ने र यहाँ त्यतिखेर भने भक्तजन श्रद्धालुहरूको जाने भिडै लाग्छ नवदुर्गामा। र अहिलेसम्म जो जति हामी यहाँ लोकल योलाई अलिकति संरक्षण गर्ने लोकल बासिन्दाहरू हामी यहाँ समिति गठन भएर म पनि अहिले पनि उपाध्यक्षै छु यस मन्दिरको, धेरै समय लामो समय अध्यक्ष भएर पनि काम गरेँ। र अहिले पर्यटन मन्त्रालयले 2-4 वर्ष भयो 10-10 लाखको दरले राखिदिएको छ र केही संरक्षण गर्न पाइएको। अझ हजुरहरू जस्तो मिडियाकर्मी सङ्घ संस्थाहरूबाट हजुरहरूले केही प्रचार प्रसार र यसको बारेमा उद्धृत गरिदिनु भयो भने यसको अझै प्रगति हुन्छ भन्ने आशा राख्दै मेरा भनाइहरू यहाँ सिद्ध्याउँछु। हस् त, धन्यवाद।